आज रातभर पानी पर्यो झमझम, चिसो चिसो पनि भयो। अहिले चाहिँ अलि रहे जस्तो छ, तैपनि धुम्म छ। पानी चाहिँ परिहालेको चाहिँ छैन, तर धुम्म भइरहेको छ। घाम लाग्दैन जस्तो छ आज दिनभरि।
रात 2-3 बजे सुत्नु चाँडै आएन।
Good morning, good morning. बस्नु।
हामी हेर्नु न 12 बजीदेखि तास खेल्न थालेको।
अब हाम्रो आज मोमो बनेर चाहिँ यो पङ्कजीले यो के ग्राइन्ड नगर्ने यत्तिकै हालिदिने?
ग्राइन्ड गर्ने हो त।
ग्राइन्ड ए पङ्कजीले टमाटर यो काट्नुभएको, मजाले काट्नुहोस्, प्याज काट्नुहोस्, मसरुम काट्नु, उहाँले यति धेरै काम गर्नु, आजलाई छुट्टी अब होइन
एकदम रिसोर्स लिमिटेड सेटिङमा हो कि त्यो भन्नाले सानो छ
अङ्कल होइन होइन त अङ्कल?
डक्टरको चाहिँ कटाइ हेर्नु पर्ने, सर्जनले जस्तो काट्नु।
अङ्कल र भतिजा एकै ठाउँ बस्नु न।
गागल गर्न
सब भतिजहरू अरे।
पुष्पनाले ए
निकालेर बाहिरबाट निकालेर यताबाट
बिस्तार पोख्यो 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 पुष्पना बिस्तारो है हो। ल बिस्तारो राख है, मलाई हेल्पलाई छ भने भनौँ, मैले क्यामेरा समाएर छु, नत्र भने
पुष्पनले मान्छेहरू
अच्छा ल हल्ला र खल्ला छ।
मैले यहाँ साग पकाउँदैछु, काउली पाक्दैछ, दाल पाक्दैछ। टोपी चाहिँ छैन दाइ, भ्याएको छैन।
मेकअप सेफहरू त खै एप्रोन भएन, रञ्जनालाई ल्याइदिनु। के भइरहेछ यता? Good morning Everest sir.
भाले चाहियो अरे। भाले चाहियो अरे।
भाले त अङ्कल पनि भन्नु। हाम्रो मोमोको डाइरेक्टर हुनुहुन्छ सन्जु।
कहाँ हुनु यहाँ पुष्पना।
भेजीको डाइरेक्टर। भेजीको डाइरेक्टर।
होइन, मासु पनि तिमीले पेल्छौ, तिमी नै।
चिकन डाइरेक्टर यता हुनुभयो होइन, म चाहिँ खाने डाइरेक्टर, म टेस्टिङ डाइरेक्टर, टेस्टिङ।
के छ म्याडम, के छ?
सबभन्दा बढी चाहिँ हामीले सन्जुको सुरु कुरा
मैले के गरेको भने त्यो दार्जिलिङको आन्टीहरूले चाहिँ लसुन हाल्दैन मोमोमा, अदुवा मात्रै हाल्छ, अदुवा मात्रै हाल्ने। अनि मेरो अनि मरमसलामा पनि त्यो मोमोको मसलाहरू नहाल्ने, जिरा धनियाँ पिनेर हाल्ने। मेरो छोराले बाहिर अनि अचार बनाउँदा चाहिँ लसुन मात्रै हाल्ने।
म सन्जुको कपी हो। लसुन मात्रै पुऱ्याउने हो कि मैले लसुन मात्रै हाल्नु, म सबै मैले सन्जुबाट सिकेको छु।
ल गुरुलाई नमस्कार गर्ने एकचोटि। तुलसा, तुलसा मोमो गुरुलाई नमस्कार गर्ने एकचोटि। चिसो अब चाहिँ पानी पर्दैन जस्तो छ। अब हामी कतै जान पाउँछौँ कि? यहाँ पङ्कजजीलाई लिएर बाहिर सपिङ जाउँ कि भनेको। अङ्कल पनि कता जानु, त्यो केजमा चाहिँ कुखुराहरू छन्, यता हुनुहुन्छ कि जस्तो छ, यता खोज्नु पऱ्यो कि पक्का हिँड्न जानुभयो, हल्लै हल्ला नगरिकन खोजेर ल्याउँछु म। ए छैन केही पनि, कि छ कि भित्र धनियाँ केही चाहिँ छैन, साग छ अलिअलि।
खराब पनि रहेछ रे।
ल लिएर आउनु त, हामी निक्ल्यौँ।
कस्तो रहेछ, तर्साइदिएर मलाई।
यो चाहिँ के हो यो?
कस्तो रहेछ तर्साइ।
कुरुकुरु गर्छ।
कत्रो ठुलो हो कि ल हुन्छ।
यो बाक्लो हुस्सुले आज घामलाई पुरै छेकेको छ। घाम चाहेर पनि आउन सकेका छैनन्। आउन त मन लागेको होला नि धरतीलाई उज्यालो बनाउन, तर यो बादल बिचमा भिलेन भएर आइदियो। आहा, टर्निङ आएँ यहाँबाट स्वाट्ट उता जाने है। यहाँ मृगहरू चरिराखेको हुन्थ्यो बिहान भएको भए, घाम लागेको भए, आज चिसोमा आएन।
हो।
जे भेटिन्छ जहाँ भेटिन्छ त्यही किन्नु पऱ्यो। अब के पाइन्छ भने फोन लाग्यो भने सोधौँला भनेर मैले लिस्ट पनि ल्याइनँ होइन। आहो, गाईहरू चरिआएका कस्तो राम्रो क्या, हेर्नु न।
कहाँ देख्नु अरे?
उतो पारिपट्टिको ठाउँमा साह्रै राम्रो छ क्या।
भिडियोमा हेरौँला अब।
कफी पट लिएको ठाउँ एकदम राम्रो होला जस्तो लाग्यो, एन्टिक भनेर अघि हामी देख्ने बित्तिकै आयौँ। अनि यस्तो छ, भित्र पनि छ, सबै छ, ओपन लेखेको छ। थर्सडे, मन्डे थर्सडे चाहिँ क्लोज छ, Friday to Sunday open, 1 to 10 to कति 8 to 2 PM होइन।
2 PM।
तर यहाँ बन्द छ पार्किङ। हामीलाई एकदम कफी खान मन लागेको थियो अङ्कल र मैले यहाँ निकै ट्राई गऱ्यौँ। आराहरू त्यहाँहरू कति एन्टिक सामानहरू यो वालमा पनि राखेको छ। एकदमै रहर लागेर हामीलाई खान खोज्दा पनि भएन।
अर्कोचोटि चाहिँ तिम्रो फोन गरेर आउनु पर्यो।
अर्कोचोटि चाहिँ फोनै गरेर आउनु पऱ्यो। भएन, त्यही हो, होइन टाइप गर्नुपर्छ। ल ल ल, यसले बाँध्नुपर्छ मजाले। उहाँ पार्किङमा ल्याउनु पऱ्यो। यता पार्किङ उहाँ, यता यता उहाँ। नानीले बोटिङ गर्न रहर गरिन् र लिएर गएको, भरे बोट नै बिग्रेको रहेछ, राम्रोसँग चल्दैन भनेर यादव भाइले भनेपछि हामीले बोट चढेनौँ। दोस्रो उसमा आज दोस्रो दिनको लन्चमा यो के पाक्दैछ, यो सालमन छ, बच्चाहरू को को, अब यो सबैजना धमाधम छ यहाँ खानालाई गर्नलाई। के छ यता दुईटा खसीको, एउटामा पक्कु भुटेको, पक्कु रस हालेको, अर्कोमा भुटन। पङ्कजी लाज नमानी खाऊँ है। ए उता
ऊ गर्नुभयो, व्यवस्था गर्नुभयो।
अब के गर्ने?
अब फोन।
ल स्विजरल्यान्ड चाहिँ भयो। कस्तो छ
मासु त A1 भएछ त।
A1।
लु के दादा, खाना चाहिँ साह्रै मिठो भयो सबैजनाको हात एकदमै मिठो, फ्रेस
फ्रेस खसी आफ्नै बारी भर्खरै हिजै मात्रै यो गरेको।
त्यो त I agree.
Who cares? तिमीले के दल्दैछौ अझै अचार बनाउँदा? आयो के हो त्यो?
आयो, we are going on.
हेराएका थिए।
यहाँ आइज।
मुनमुना फार्मको यो तेस्रो दिन, पहिलो दिन आयो, दोस्रो दिन हिजो पानी पऱ्यो बिहान, हामी चाहिँ हुने सबैजना हिँड्न पाउनु। आज तेस्रो दिन दिउँसोखेरि पानी रोकिएको छ अनि घाम लाग्न लाग्न खोजेका छन्। हाम्रो वाकिङ टोली यति आयो, अलिअलि आधा त उतै छ, यो छुटफुट अलिअलि मात्रै हो। ए अभिषेक पनि आएर छ ल, के छ अभिषेक? ल ठिक छ, कस्तो भइरहेको छ सबैजनाले रिभ्यू? हेलो हेलो हजुर, यो रिभरको नाम डेलावेयर रिभर होला। म कत्रो आज त पानी कति धेरै छ नि त है बद्री। एभरेस्टजीको घर तल खोला छ, अझ ठुलै रहेछ। त्यो खोला तरेपछि लामो ट्रेल छ, यो 14-15 माइलको छ जस्तो छ, तर तराईको जस्तो लाग्छ। तराईमा त्यो गाडा कुदाउने जस्तो, खेतीमा जाने बाटो जस्तो फराकिलो छ, टन्न वारपार जति हिँडे पनि नसकिने। हामी जहिले पनि यो ट्रेलमा चाहिँ वाकिङ गर्छौँ। अब त घाम लाग्ला जस्तो भयो नि त हो, कति राम्रो। नाइस। खै मेरो कालो चस्मा कसले कता राख्थ्यो?
हामीले पनि ल्याएनौँ।
मेरो कालो चस्मा खै?
कतिखेर भिनाथ्यो भान्साभित्र लाउँदै हुनुहुन्थ्यो।
मेरो कालो चस्मा खै?
परिसक्यो अब त्यो।
हेर्नुहोस् न।
म त अब रिसाउँछु भन्ने गीत गाउने भयो कि। हामी अघि उहाँसम्म गयौँ होइन, उहाँ त अघि नै गयो।
गाडीमा हिँडेर। यहाँ देखेको त ग्रुप पनि खानेकुरा छ, मोमोको पनि कुरा आउँदा चटपटे डङ्की डङ चटपटे यहाँ भाग लाग्ने मान्छे लाइन लागेर बसेका छन्, लाइन लागेर बसेको छ मोमो खान, के अरे चटपटे खान लाइन लागेर बसिरहनु भएको छ महामनुभावहरू।
नदीमा बिचा गरे
मुभी हेर्न लाइनमा बसेको छ चटपटे। अनि हामीले मोमो आगो बाल्न आँट्यौँ, मोमो उहीँ पकाउने उहीँ खाने, तल आगो बाल्ने, क्यारियोकी म्युजिक तलै।
यो भेजी बनाइहालौँ अनि मासु चाहिँ उता लिएर बनाउनु।
ओके नो प्रब्लम, म लिएर आएँ त। कहाँ गएको हामी यसरी?
ए ग्रिल ग्रिल
तल लागेको
क्याम्प फायर म पकाउनु।
हिजोको अस्ति हामी उहीँबाट ल्याएको।
अब यो हाम्रो क्याम्प फायर गर्ने ठाउँ बन्दैछ। यहाँ बकाइदा हामीले मोमो बनाउने, मोमो खाने। पानी पऱ्यो भने चाहिँ एकैचोटि दाउरा ए केही छैन, बल्दै गर्छ, केही छैन।
बहिनीलाई सामान लिएर।
अझै कस्नु, अझै कस्नु पऱ्यो, अझै कस्नु पऱ्यो, भएन कस्नु, अझै कस्नु, अझै त्यो ब्याग अझै कस्नुपर्छ, त्यो कसिएन, सुस्स गर्छ नि। एकचोटि घुमाउनु त सुस। अब
पावर आएन नि ग्यासको।
ग्यासै छैन होला, पावर कहाँबाट आओस्। अझै कस्नु त एकचोटि ट्राई गरेर न।
त्यो परेन, त्यो माथिको खोल्नेमै केही छ गडबड। यो त कहाँ भयो, हुँदै भएन नि, आवाज आउँछ।
त्यसमा चाहिँ जोड्ने त,
त्यसमा जोड्यो त, अर्को सिलिन्डर ल्याउ माथिबाट।
त्यसमा चाहिँ
दामी बाल्यो आगो, आमामामा।
बाहिर अब ज्याकेट स्याकेट।
यस्तो हुरहुरी बल्यो आगो त, राम्रो राम्रो। ल भयो, अब चाहिँ यति आगो खेर बनिरहेको छ, अन्तिम चरणमा पुगिसकेको छ। मोमो यी पाक बन्ने बनिरहेको छ, कतिवटा बनेको छ, अन्तिम चरणमा पुगेको छ।
लु तिमी र म हेर, यो अमेरिकामा केही जब गएछ भने पनि यही मोमोको व्यवसाय गरेर पनि हामी बाँच्छौँ।
टेस्टिङ गर्ने है।
दुईटा किसिमको मोमो खाँदैछु। यो तिनवटा चाहिँ चिकन मोमो, यो चाहिँ भेजी मोमो, यो चाहिँ यसमा यो नपिरो अचार, यो अलिकति हल्का पिरो अचार।
अनि अर्को
पहिला अब भेजीबाट सुरु गरौँ। भेजी जनरली धेरै मिठो हुँदैन भनेर भनिन्छ, तर यो बनाउने विशेष कुकहरू, सेफहरू विशेष भएको हुनाले, विशेष तरिकाले घरमै बनाएको हुनाले यसलाई परीक्षण गरिँदैछ। ल आउनुहोस्, कस्तो छ स्वादमा। हेर, बोक्रा पनि ठुल्ठुलो, भित्र पनि तत्त्वहरू राम्रो, पौष्टिक आहारले भरपुर, यस्तो किसिमको देखिन्छ। खाऊ है, खायो है भेजी, हेरौँ खायो। कति मिठो, कति मिठो। ओहो, यो कसले बनाएको होला?
कसले बनाएको?
यो सबैजना मिलेर बनाएको।
कस्तो भने कुनै कुनै मोमोहरू चाहिँ यस्तो हुन्छ कि यो अविस्मरणीय, अतुलनीय, एउटा कस्तो भने स्वर्गीय आनन्द दिने किसिमको। त्यस्तै अद्भुत मोमो, भेजी मोमो यो।
रेस्टुरेन्टमा फुड खान आउने भन्दा डाइरेक्ट मुभीको डाइरेक्टरहरू दाइका सिग्नेचर लिन आउनेको
अब आउँदैछ हाम्रो चिकन मोमो। साथीभाइहरू, चिकन मोमो यहाँ दुई तिनवटा स्टेटहरूले चाहिँ मिलेर बनेको छ। कनेक्टिकटवालाहरूको पनि त्यस्तै ठुलो योगदान छ यसमा, सानोतिनो भर्जिनियाको पनि योगदान पुगेको छ।
भर्जिनिया झन् ठुलो हो नि कनेक्टिकट।
कस्तो छ?
अनि चिकन पनि ल्याएर आफैले ग्राइन्ड गरेर
यो सबै होममेड चिकन पनि आफै ग्राइन्ड गरेको। यो तत्त्व साँच्चीकै मिठो छ कि छैन त? यसलाई गफ दिने छैन, हामी जस्तो छ त्यही अनुसारको दुधको दुध, पानीको पानी हामी गर्दैछौँ।
जुसी छ। सुमन त।
ओहो, यो मेरो दिलै हाँसु हाँसु नाचु नाचु, यो मेरो तन मनै यस्तो मिठो, यस्तो मिठो, न जुसिलो छ फेरि, न धेरै त्यो मरमसला छ, न कम छ।
जुसी,
यसमा यसो अलिअलि अदुवाको पनि स्वाद आएको छ।
मुखमा राख्दा पग्लिन्छ।
यो होममेड अब एकदमै अर्ग्यानिक खानेकुराहरूको मिठो बास्ना आएको छ। ओहो, हामी कति भाग्यमानी, यस्तो खाना पायौँ आज। धन्यवाद यहाँहरू सबैलाई।
हजुर,
मिठो छ, तपाईँहरूले दुःख गरेको मिठो छ।
मिठो छ। उद्धव मोमो कस्तो छ? दामी छैन? तिमीले खान्छ नि?
लगभग 900 जोडा जस्तो मोमो बनायौँ। त्यसैले हामी सबैले आफू आफूलाई ताली बजाउँ। हामी कति मेहनती रहेछौँ।
रात परिसकेको छ। अहिले यसरी आगो बालेर बसेको 4, 5, 4जना मात्रै, अहिले अरूजना चाहिँ भित्र हुनुहुन्छ। ल कस्तो भइरहेछ भन्नु है?
ऊ उता एभरेस्टजीको घर उहाँ पर छ। यहाँ आकाशलाई पुरै बादलले ढाकेको छ। नभए यति बेला टिलपिल टिलपिल गर्दै ताराहरू देखिन्थ्यो होला। हामी मुनमिरा फार्मको यो यार्डमा छौँ, जमिनमा जुन अर्ध आकारका जुन पर आकाशमा तिलमिलाइरहेका छन्, रुखको हाँगाले अलिअलि छेलेको छ। हामी तल छौँ, रमाइलो गर्दैछौँ सबैजना, एकदम गीत चल्दैछ।
जुनले सोध्यो उनी को हो भनेर, ताराले गीत गाइदियो पागल ठानेर, स्वीकार्छु जुन।
मम्मी किचनमा। अनि तिमीहरू कोसँग यहाँ आएको?
मी साथी। को साथी?
को साथीसँग आएको तिमी?
अब यस्तो राति त कहाँ प्लेन पार्क छोरो, हुँदैन, मिल्दैन, अहिले त डगी आउँछ।
सुन न, म मम्मीलाई बोलाइदिन्छु।
You cannot go over there, okay? नबोलाउनु। के अरे?
म मम्मीलाई बोलाइदिन्छु नि त ल।
हुँदैन अरे, नगर्नु।
काटिरहेछ
अरे। के काटेको आमाले? मामुले के काटिसकेको छ?
अनि तिनवटा बच्चा बच्चीलाई कसले पुऱ्याएर गएको त? सबैले छोरीहरूलाई बाहिर निस्किनु छ।
अनि मलाई निस्किनु थियो, म चाहिँ आमालाई खानु।
तपाईँको त भिडियो खिच्दैन नि है।
उड्दै यस्तै हो नि त उता।
अरे।
अग्लो मान्छे जति माथि, त्यहाँ तल होचो मान्छे।
मेरो कपाल कहिले
ल ठिक छ, सबैजना रमाइलो भयो एकदम। Thank you सबैजना, सबै परिवारहरू। अब हाम्रो कनेक्टिकट, न्युयोर्कबाट त छैनौँ, अब भर्जिनियाबाट स्पेसल उहाँ टाढादेखि आउनुभयो। तपाईँहरूलाई धेरै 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 धन्यवाद। अनि हामी कनेक्टिकटवासी भइहाल्यौँ, म सबैको रमाइलो भयो। धेरै धेरै धन्यवाद। उहाँको चाहिँ यहाँ नभएको भए हामी यहाँ आउनु पनि पाउँदैन थियौँ। उहाँको लागि अझ उत्तरोत्तर प्रगतिको कामना। अझ राम्रो धेरै।
What are you doing?
त्यहाँबाट यहाँबाट उहाँसम्मको निस्किन्छ समय।
मम्मीलाई उताबाट आउनु भन्नु।
All right, now they're leaving. We got some people that hasn't left yet, so we're about to leave soon, if you guys know. Got your chicken right here. Let's see. Dalo, yo. Hello. You want a paw? Okay, he doesn't want a paw.
चाचा उही मसँग बस्ने, मेरो काखमा बस्ने, मेरो काखमा बस, आउन पछाडिबाट, पछाडिबाट, पछाडिबाट।
Then push it by yourself. Then don't push me.
Now होला एकैछिनमा। त्यसो हडसन सप पनि भन्छ, के भन्छ यसलाई छ। यो आइसक्रिम प्लेस छ, बिजी छ, चहल पहल छ। म एकैछिन यता बाहिर पनि के के छ हेर्छु। हडसन भ्यालीको क्याट्सकिल टाउनमा छौँ अहिले हामी। हडसन रिभर नजिकै छ, 5-7 मिनट टाढा छौँ। यो हडसन रिभरकै शाखा हो अथवा यो के हो, यो लेक जस्तो नि छ, पानी जम्मे जस्तो नि छ, तर जे होस् ठुलो छ, नदी जस्तो पनि छ। यो आइसक्रिममा आएको छौँ हामी। आइसक्रिम मिठो छ, एकदम भिडभाड पनि छ। हामीले कोकोनट फ्लेभर लिएको थियौँ, एकदम मिठो रहेछ, बसेर खान आनन्द आयो, मजा आयो। लगातार 2 दिन पानी परेपछि उग्रेको आज तेस्रो दिन। न्यानोमा पनि न्यानो, उज्यालोमा उज्यालो, आनन्ददायी छ दिन। हिजो अस्ति नै यस्तै भइदिएको भए कति राम्रो हुन्थ्यो। हिजो अस्ति अलिकति खल्लो भयो। यो मेमोरियल विकेन्डको परेड रहेछ। निकै झाँकी जुलुसहरू गइसके। यो त अन्तिम अन्तिमतिरै होला। म पनि त्यहाँ झाँकीमा मिसिएर एकछिन हिँडेँ। पातलो पातलै छ झाँकी, अब सकिँदा आएको हो। रमाइलो भयो एकछिन भए पनि। रिबु हेभी हो।
यता हेर, यता। यता हेर। यहाँ, यहाँ।
झाँकी सकिएपछि मानिसहरू फर्किँदैछन्।
Where is coins drop?
Oh yeah, here. Here.
तिम्रो आइसक्रिम झर्छ।
आइसक्रिम ठिक छ?
Okay. Wait. Not this one. Wait.
यहीँ छ आइसक्रिम, यहीँ छ। कस्तो राम्रो छ फेरि आइसक्रिम। ल जाउँ। Let's go, bye. Memorial Day weekend हामी मुनमिरा फार्मबाट हिँडेको निकै बेर भइसक्यो। त्यहाँ एक ठाउँ आइसक्रिममा रोक्यौँ। त्यसपछि हामी यो रिप भ्यान रिङ्कल ब्रिज भन्ने हडसन रिभरको पुलमा आइपुगेका छौँ। यहाँ अहिले रोकेर हामी साइट सिनमा गएका छौँ। यो यस्तो दामी छैन, उता ऊ पर हडसन रिभर तनक्क तन्केर सुतेको छ। अनि त्यसपछि यता पहाडहरू, यो पुल यस्तो राम्रो छ, पुरा ठिक छ। उता पहाडहरू छ, यस्तो राम्रो छ, ऊ पर घाँस सुकाएको जस्तो देखिन्छ। अनि यो पुलको चाहिँ फेरि साइडवाक छ, यस्तो राम्रो साइडवाक छैन, यस्तो दामी छैन। अब म यो हिँड्दै हिँड्दै पुलको पारिपट्टि जान्छु। यो टोल बाई मेल टोल चाहिँ यो पैसा पनि तिर्नुपर्छ यो टोलको, टोल ब्रिज हो। यसको कति पर्छ चाहिँ थाहा छैन, 1-2 रुपियाँ होला। ऊ पर Hudson River high tension line देखिँदैछ उता। आहा, कस्तो राम्रो। आज दिन फेरि यति राम्रो भयो कि पुरै छोडिदिउँ है। हिजो अस्ति चाहिँ पानी पर्यो, तर पानी चाहिँ पानी परेकोले खुलेर आज यस्तो राम्रो भएको छैन। हडसन रिभर त्यति धेरै बढे जस्तो चाहिँ लागेन, किनभने ठिक ठिकै छ। तर यो चाहिँ पानीको लेभल माथि नै हुने समय हो, किन आइस भर्खर पग्लेर सिद्धिएको छ, पानी पनि परेको हुनाले। त्यो तर आइल्यान्ड जस्तो छ, के हो। अनि नदी पनि अलि साँगुरिएको रहेछ। अनि त्यहाँ राइट साइडमा जमिन रहेछ, घरहरू पनि रहेछ। त्यो अलिकति तल चाहिँ के हो त्यो, जस नदी अलिकति लेफ्टपट्टि पेलिएको रहेछ, राइटपट्टि चाहिँ निकै जमिन निक्लेको रहेछ। नदी धेरै नै आधा नै खुम्चिएको रहेछ त्यहाँनिर चाहिँ छ। यता छ पर पर त्यो डाँडामा दरबार जस्तो एउटा घर पनि देखिँदैछ। ओहो, यहाँ चाहिँ घना जङ्गल छ, घना जङ्गल छ यहाँ। ऊ पर पुल, त्यो घर यस्तो।
राम्रो छैन। त्यहाँ दुईवटा बोटहरू यताबाट गएको, उता बोटहरूको बोटहरूले आफ्नो आफ्नो तरिकाले वेभ निकालेका छन्। उता माछाको, एकदम माछाको आकार जस्तो पहिले सानो ठुलो वेभ उताकोले निकालेको छ, यताकोले बोटले पनि राम्रो देखिएको छ। अनि यो पुलमा चाहिँ अहिले हेभी गाडीहरू कुद्दाखेरि गन्द्रङ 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 गरेर लचक लचक लच्किरहेको जस्तो फिल भएको छ। आवाज निकाल्छ गन्द्रङ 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 गरी गरी गरी, एकदम बिजी भएको होला, हेभी गरिरहेको होला। यो बोट चाहिँ आयो आयो आयो, यो यस्तो स्पिडमा आइरहेको छ। ल ल ल ल, ए पछाडि चाहिँ यस्तो छ हडसन रिभरको ब्रिज देखिएको छ। झन् मध्य भागतिर आइपुगिसक्यो, अझै परै छ जानु, अल्छी अल्छी पनि लाग्दैछ। हेरौँ अरू ऊ पर आउँदैछन्, आउन चाहिँ पर अरू अरू जमिन छ, अब निकै माथि छ, यस्तो बोकेर बनाएको छ कि पुरा फलामै फलाम। अनि म निकै माथि छु, ओपन स्पेस छ, पारिपट्टि राम्रो छ, अब त्यहाँ जान सक्छ, तर निकै बाटो छ। हेरौँ म जान्छु कि। 90 वर्ष भएछ, 90 इयर्स रिप भ्यान रिङ्कल ब्रिज भनेर लेखेको छ। जानु भने यति पर छ, पर जाँदा जाँदा ऊ पर छ, अझै पर छ, त्यो भएर जानु अल्छी लाग्यो। म त यहाँबाट फर्किनु पऱ्यो। अब हेरौँ अरू कोही आयो भने जान्छु कि नभए त्यो पर दरबारसम्म।
Hudson Village Sky.
होइन, म यहीँ खिच्नकै लागि आएको।